श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। नमः सीतासुमित्राय चन्द्रायामिततेजसे महाग्रहाय शान्ताय तारकान्त नमोस्तुते। तारकान्त नमोस्तुते। जय श्री राधे, जय श्री कृष्ण। म फेरि पनि हजुरहरूका सामु यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट समुपस्थित भइसकेका छौँ। हजुरहरूलाई थाहा भएकै कुरा, अवगत भएकै कुरा हो, हामीमाझ यो 2082 सालको पहिलो चन्द्रग्रहण हामीमाझ आइरहेको छ। कहिले परेको छ त यो यसपालिको चन्द्रग्रहण भन्दा हजुर हामीलाई थाहा भएको कुरा हो, सूर्यग्रहण पर्दाखेरि जहिले पनि औँसीको दिन सूर्यग्रहण पर्दछ भने चन्द्रग्रहण पर्दाखेरि जहिले पनि पूर्णिमाको दिन चन्द्रग्रहण पर्ने गर्दछ। 2082 साल भाद्र महिनाको 22 गते आइतबारको दिन यस पटक चन्द्रग्रहण परेको छ। अब कस्तो ग्रहण भन्दा खग्रास पूर्ण रूपमा चन्द्रमालाई छेकिनेछ। हामीले प्रत्यक्ष पृथ्वीबाट देख्न सक्छौँ, एसियाली मुलुकहरूबाट प्रत्यक्ष रूपमा देख्न सकिन्छ यसपटकको चन्द्रग्रहण, किनकि त्यसै खग्रास चन्द्रग्रहणलाई त सबैले पनि देख्न सकिन्छ। तीमाथि हाम्रो एसियाली देशहरूबाट यसपटकको चन्द्रग्रहण भने हाम्रो यी नाङ्गा आँखाले नै हामीले देख्न पाउनेछौँ। अब के गर्ने त यसपटकको चन्द्रग्रहणको दिन? कुन कुन राशिले हेर्न हुन्छन्, कुन कुन राशिले हेर्न हुँदैनन्, अनि कति बजेदेखि चन्द्रग्रहण लाग्दै रहेछ, कति बजेसम्म अन्त्य हुने रहेछ, अनि कति बेलादेखि कति बेलासम्म भोजनहरू निषेध गरिएको छ त शास्त्रले, यी सम्पूर्ण कुराहरू यिनै कुराहरूमा आधारित रहेर आज हामी यस भिडियोमा हजुरहरूका सामु जानकारी लिएर आउनेछौँ। हजुरहरूले यी सम्पूर्ण कुराहरू जान्नका लागि यो भिडियो अन्तिमसम्म नकाटिकन हेरेर साथ दिनुहुनेछ। आउनुहोस् हामी 2082 साल भाद्र महिनाको 22 गते यानि कि भाद्र शुक्ल पक्षको पूर्णिमा तिथिको दिन आइतबारको दिन लाग्ने चन्द्रग्रहणको बारेमा जानकारी गरौँ। चन्द्रग्रहण भनेको के हो त? सर्वप्रथम हामी यो कुरा हेरौँ। चन्द्रमाले पृथ्वी परिक्रमा गर्ने क्रममा जब पृथ्वी सूर्य र चन्द्रमाको बीचमा आउने गर्दछ, जब पृथ्वी सूर्य र चन्द्रमाको बीचमा आउने गर्दछ तब सूर्यको प्रकाशलाई पृथ्वीले छेकिदिन्छ। हो, त्यस्तो अवस्थामा चन्द्रमामा पृथ्वीको छाया देखिन्छ र त्यही छाया नै चन्द्रग्रहण हो। हो, यो भयो चन्द्रग्रहण। अब चन्द्रग्रहण पनि कति प्रकारका हुन्छन् त भन्दा ग्रहणहरू विशेष गरेर दुई प्रकारका हुन्छन्। एउटा ग्रहण भयो खग्रास, अर्को ग्रहण भयो खण्डग्रास। अब खग्रास भनेको कस्तो ग्रहण अनि खण्डग्रास भनेको कस्तो ग्रहण, अनि यो 2082 सालको पहिलो ग्रहण भाद्र 22 गते लाग्ने ग्रहण कुन ग्रहण हो त भन्दा चन्द्रमाको आधा भाग छोपिएको यदि छ भने त्यस्तो अवस्थाको ग्रहणलाई खण्डग्रास चन्द्रग्रहण भनिन्छ भने चन्द्रमाको पुरै भाग छोपिएको छ भने त्यस्तो अवस्थाको ग्रहणलाई भने खग्रास चन्द्रग्रहण भनिन्छ। हो, यो 2082 साल भाद्र महिनाको 22 गते आइतबारको दिन यही खग्रास चन्द्रग्रहण लाग्दैछ, जुन हामी एसियाली मुलुकका सम्पूर्ण व्यक्तिहरूले हाम्रो नाङ्गो आँखाले देख्न सक्छौँ। तर सावधान रहनुहोला, विशेष गरेर यहाँ केही राशिहरूका लागि यो ग्रहण हेर्नलाई फल प्राप्त हुनेवाला त छ, तर विशेष सावधानी हजुरहरूले के अपनाउनु होला भने जब ग्रहण लागेको हुन्छ, ग्रहण लागेको बेलामा ग्रहण हजुरहरूको राशिले हेर्न भएको खण्डमा पनि हजुरहरूले नाङ्गो आँखाले चाहिँ नहेर्नुहोला, किनकि त्यति बेला नेगेटिभ इनर्जीहरू त्यहाँबाट निस्किएका हुन्छन् र ती स्वतः आफ्नो आँखाभित्र अथवा आफ्नो शरीरभित्र प्रवेश गर्नेछन्, जसले आफूलाई नेगेटिभ चेन्जेस गराउन सक्दछ। त्यस कारणले गर्दा हजुरहरू विशेष सावधानी अपनाउनुहोला। हजुरहरूले केही प्रविधिको सहयोगले अथवा चस्माहरू लगाएर सिसाबाट इत्यादि कुराहरूबाट हजुरले चन्द्रग्रहण हेर्न सक्नुहुनेछ। अब चन्द्रग्रहण पूर्णिमाकै दिन लाग्दछ। जहिले पनि चन्द्रग्रहण भनेको पूर्णिमाको दिन लाग्दछ भने सूर्यग्रहण भनेको अमावस्या यानि कि औँसी तिथिको दिन लाग्ने गर्दछ। अब के गर्ने त चन्द्रग्रहणको दिन अनि के नगर्ने भन्दा शास्त्रले के भनेको छ यो कुरा हामी जानौँ। निद्रायं जायते व्याधि मुदे दारिद्र्यमुपयात् पुरुषे क्रियमे योनिस्स मैथुनी ग्रहसुकर अव्यञ्जने भवेत् कुष्ठिं भोजने स्य ततो गति बन्धने च भवेत् सर्पं वधे च नरक व्रजे। शास्त्रले के भनेको छ भन्दा पहिलो नम्बरमा ग्रहण लागेको बेलामा शयन गर्नु हुँदैन। शयन गर्नु हुँदैन। अब किन हुँदैन त यो कुरा पनि हामी जानौँ। शयन गरेको अवस्थामा हामीले निस्वार्थ भावले सास आदान र प्रदान गरिरहेका हुन्छौँ, अक्सिजन ग्यास लिइरहेका हुन्छौँ, कार्बन डाइअक्साइड ग्यास फालिरहेका हुन्छौँ। यो क्रममा हामी निस्वार्थ भावले केही कुराहरूको सम्झना नगराइकन श्वास लिने र दिने क्रम हामी निरन्तर गरिराख्छौँ। त्यो ग्रहण लागेको बेलामा नेगेटिभ इनर्जीहरू त्यहाँबाट निस्किरहेका हुन्छन् र हामीले तिनै श्वासको माध्यमबाट नेगेटिभ इनर्जीहरू हामीले शरीरभित्र राख्न सक्छौँ र त्यही नेगेटिभ इनर्जीको प्रभावले गरेर हामीमा विभिन्न रोगहरू देखा पर्न सक्दछन्। त्यस कारणले गर्दा ग्रहण लागेको बेलामा सुत्नु हुँदैन भन्ने कुरा त हजुरहरूलाई थाहा थियो होला, तर किन सुत्नु हुँदैन रहेछ भन्ने कुरा पनि बुझिरहनु होला। दोस्रो नम्बरमा के भनियो भन्दा दिशा पिसाबलाई नियन्त्रण राखिदिनु। किन भन्दा ती कुराहरू भनेका नकारात्मक इनर्जी प्राप्त गरिने ठाउँहरू हुन्। त्यस कारणले गर्दा जब त्यहाँ जानुहुन्छ नेगेटिभ इनर्जी प्राप्त हुने ठाउँमा नेगेटिभ इनर्जीकै वर्षा भइरहेको हुन्छ भने हजुरहरू पनि त्यही नेगेटिभ इनर्जीको शिकार बन्न सक्नुहुनेछ। त्यस कारणले गर्दा यी कुराहरूबाट पनि नियन्त्रण राख्नुपर्दछ। अर्को तेस्रो नम्बरमा रहेको छ मैथुन आदि। अब यही ग्रहण लागेको बेलामा हजुरहरूको गर्भ बसियो भने यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा सन्तानको त जन्म होला, तर ती जन्मिएका सन्तान पनि अत्यन्त दुष्ट भएर रहनेछन्, विभिन्न रोगहरूबाट परेशानी रहिरहनेछ। त्यस कारणले गर्दा यस्ता कुराहरूबाट पनि हजुरहरू बस्नुहोला, ग्रहण लागेको समयमा यी कुराहरू नगर्नुहोला। चौथो नम्बरमा रहेको छ भोजन बनाउनु हुँदैन। ग्रहण जब लागिसकेको हुन्छ त्यो ग्रहणबाट नेगेटिभै नेगेटिभ इनर्जी मात्र फलो भइरहेका हुन्छन् र ती हजुरहरूले बनाइराख्नुभएका खानामा स्वतः ती नेगेटिभ इनर्जीहरू आएर प्रवेश गर्नेछन्। त्यस कारणले गर्दा यो ग्रहण लाग्ने समयमा भोजन बनाउन पनि हुँदैन। पाँचौँ नम्बरमा कोही व्यक्तिलाई बन्धनमा राख्न हुँदैन। हजुरहरूले यस्तो कुरा गर्यो भने तिमीलाई म यस्तो सजाय दिनेछु, त्यस कारणले हो यस्ता कुराहरू अथवा कोही व्यक्तिलाई बन्धनमा पनि राख्नु हुँदैन यही ग्रहण लागेको बेलामा। छैटौँ नम्बरमा छ गर्भवतीले हात हतियार चलाउन हुँदैन। नेगेटिभ इनर्जीको प्रभावले गरेर दुर्घटना हुन सक्छ। त्यस कारणले गर्दा गर्भवती स्त्रीहरूले भने हतियार चलाउन हुँदैन। सातौँ नम्बरमा भनेको छ सिलाइ र बुन्ने कामहरू गर्न हुँदैनन्। यी सम्पूर्ण कुराहरू हजुरहरूलाई म जतिकन पनि कुराहरू भन्दैछु यी कुराहरू केवल नेगेटिभ इनर्जीले गरेर मात्र, नेगेटिभ इनर्जीले गर्दाखेरि बन्न लागेका कामहरू पनि बिग्रिन्छन् भन्ने अभिप्रायले गर्दा यी कामहरू गर्न नहुने भन्ने शास्त्रसम्मतै निर्णय हो यो। 8 नम्बरमा रहेको छ गर्भवती स्त्रीले बाहिर निस्कन हुँदैन। विशेष सावधानी हजुरहरूले के अपनाउनु होला भने गर्भवती स्त्रीले मात्र होइन, कोही पनि व्यक्तिले पनि ग्रहण लागेको बेलामा सकिन्छ भने बाहिर ननिस्किनु होला। यदि निस्कनै पर्ने अवस्था सिर्जना भएको खण्डमा आफूले सेफ्टीका केही प्रोटोकलहरू युज गरेर मात्र निस्कनु होला। किनकि अघि पनि हामीले भनौँ नेगेटिभ इनर्जीको वर्षा मात्रै हुन्छ यस समयमा। त्यस कारणले गर्दा ती नेगेटिभ इनर्जीहरूले हाम्रा आँखामा भए, हाम्रा शरीरमा केही पनि भएन, दुर्घटना भएन भने पनि हजुरहरूमा रिस कपटका भावनाहरू यसले निम्त्याइदिन सक्छ। त्यस कारणले गर्दा बाहिर खुल्ला चौरमा हजुरहरू नबस्नुहोला। अब 9 नम्बरमा भनेको छ छलकपट गर्न हुँदैन। यस समयमा केवल भगवानको नाम जप्न पर्नेछ। 10 नम्बरमा क्रोध गर्न हुँदैन। केवल आफू शान्त रहेर भगवानमा आश्रित आफ्नो मन, आफ्नो तन र आफ्नो वचन सम्पूर्ण कुराहरूलाई भगवानमा तल्लीन बनाउनु पर्नेछ। 11औं नम्बरमा भनिएको छ तेल, नङ, केशहरू काट्न हुँदैन। तेल लगाउन भयो, नङहरू काट्न, केशहरू काट्न पनि यो ग्रहण लागेको बेलामा गर्न हुँदैन। र 12औं नम्बरमा भनिएको छ लामो यात्रा हजुरहरू तय गर्दै हुनुहुन्छ भने पनि कृपया यो ग्रहण लाग्ने समयमा हजुरहरूले लामो यात्रा नगर्नुहोला। हो, यी भए यी 12वटा कुराहरू शास्त्रले यो ग्रहण लागेका बेलामा निषेध गरिएका कुराहरू हुन्। अब के गर्ने त? यी त नगर्ने कुराहरू भए, हामी नेगेटिभतिर मात्रै गयौँ। अब पोजिटिभ अथवा बिग्रिसके पछाडि अब हामी कसरी ती कुराहरूबाट हामी अन्य कुराहरूमा आश्रित गर्ने अनि हाम्रो दिनचर्यालाई कसरी गर्ने त ग्रहण लागेको बेलामा भनेर पनि हामी जानौँ। यदि हजुरहरूले बनाइसक्नु भएको कुरा छ र त्यसलाई फेरि नपकाइकन खानुपर्ने केही न केही कुराहरू रहेछन्, सकेसम्म नखानुहोला। यदि खानै पर्ने केही न केही कुराहरू रहेछन् भने तुलसीको पत्ता अथवा मञ्जरी त्यस चिजमा लगाएर मात्र त्यो सेवन गर्नुहोला। हजुरहरूले केही कुराहरूलाई टुक्रियाएर राख्नुभएको छ, यानि कि काटेर राख्नुभएको छ भने ती काटेर राखेका खानेकुराहरूलाई पनि यो ग्रहण लागेको समयमा खान हुँदैन भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। अब तेस्रो नम्बरमा भनियो मन्त्र जप गर्नुपर्नेछ। मन्त्र जप हजुरहरूले कति सक्नुहुन्छ, 27 चोटि, 54 चोटि, 108 चोटि, 1008 चोटि, त्यही सङ्ख्यामा परिणत गर्दै गर्दै 1008 चोटिलाई 11 चोटि अथवा 1008 चोटि नै 11 8 चोटि, यस्ता प्रकारले हजुरले भगवानको मन्त्र जप गर्नुपर्ने हुन्छ। तर विशेष सावधानी अपनाउनुहोला, भगवानको मूर्तिलाई भने हजुरले छुन पाउनुहुन्न, किन ग्रहणको दोष भगवानलाई पनि परिरहेको हुन्छ। र पाँचौँ नम्बरमा भनिएको छ, जब ग्रहण लाग्ने समय सुरु हुन्छ, विशेष आसौज सुरु हुन्छ, त्योभन्दा पहिले पनि स्नान गरेर हजुरहरूले जप गर्नुहोला। र जब ग्रहण समाप्त हुन्छ, ग्रहणको समय सकिन्छ, ग्रहणको समय सकिसके पछाडि पनि हजुरहरूले आफूले स्नान गर्ने, तत्पश्चात भगवानका मूर्तिहरूलाई पनि हजुरहरूले स्नान गराइदिनु पर्ने हुन्छ। र अन्त्य समयमा जब ग्रहणले पूर्ण रूपमा छोडिसकेको हुन्छ तब हजुरहरूले केही न केही भने अवश्य पनि दान गर्नुहोला। ग्रहणको दान भने हजुरहरूले अवश्य पनि गर्नु पर्नेछ। अब तत्पश्चात अब के गर्ने त? चन्द्रग्रहण लाग्नुभन्दा 9 घण्टा अगाडिदेखि नै आसोज लाग्दछ, शास्त्रले भनेको कुरा हो भने सूर्य ग्रहण लाग्नुभन्दा 9 घण्टा अगाडिबाट चन्द्रग्रहण लाग्दछ अनि सूर्य अगाडिबाट बार्नु पर्दछ भने सूर्य ग्रहण लाग्दाखेरि चाहिँ 12 घण्टा पहिलेबाट बार्नु पर्दछ भनेर शास्त्रले भनेका कुराहरू हुन्। अब कहिले लाग्दैछ त यो ग्रहण भन्दा 2082 साल भाद्र महिनाको 22 गते दिउँसो 1:11 देखि सूतक आरम्भ हुन्छ। 1:11 देखि बालक, वृद्ध, अशक्त र गर्भवती स्त्रीलाई छोडेर अन्य व्यक्तिहरूका लागि भोजन निषेध गरिएको छ। ग्रहणले छुने यानि कि ग्रहणले स्पर्श गर्ने समय रातको 10:11 रहेको छ भने ग्रहणको मध्य जब ग्रहण पूर्ण रूपमा पृथ्वीबाट देखिन्छ, ठ्याक्क ढाकिएको पूर्ण रूपमा, त्यो समय रहेको छ रात्रिको 11:56 भने ग्रहणले पूर्ण रूपमा छोड्ने समय रहेको छ 12:38सम्ममा। अब पुरा समाप्ति चाहिँ कहिले छ त? पूर्ण रूपमा ग्रह समाप्ति हुने अथवा हामीले स्नान गर्ने समय चाहिँ कहिले छ भन्दा 1:41देखि पछिको समयमा, यानि कि 1:41देखि ग्रह पूर्ण रूपमा समाप्ति हुनेछन्, ग्रहण पूर्ण रूपमा समाप्ति हुनेछन्। त्यस पश्चात हामीले अन्य कार्यहरू गर्न सक्दछौँ। अब कुन राशिले हेर्न हुन्छन् त? कुन राशिले हेर्न हुन्छन् र कुन राशिले हेर्न हुँदैनन्? विशेष गरेर यी चारवटा राशिहरूका लागि यो 2082 साल भाद्र महिनाको 22 गते पर्ने चन्द्रग्रहण आफ्ना आफूले हेर्न सकिने भनेर शास्त्रले बताएको छ। अब ती भाग्यमा नै चारवटा राशिहरू चाहिँ कुन हुन् त भन्दा मेष राशि। मेष राशि हजुरहरूको हो भने हजुरहरूले ग्रहण हेर्न सक्नुहुनेछ। त्यसै गरी वृष राशि पनि हजुरहरूको छ भने पनि हजुरहरूले पनि हेर्न सक्नुहुनेछ।
र कन्या राशि भएका व्यक्तिहरूले पनि यो ग्रहण हेर्न सक्नुहुनेछ। र अन्तिमको भाग्यमानी राशि रहेको छ धनु राशि। धनु राशि हजुरहरूको हो भने पनि हजुरहरूले पनि यस 2082 सालको ग्रहण हेर्न सक्नुहुनेछ। हो, यी ग्रहण कसले हेर्न सक्ने र कसले हेर्न नसक्ने अनि यो ग्रहणका दिन के कामहरू गर्ने भनेर सम्पूर्ण कुराहरू आज हामीले हजुरहरूका सामु छलफल गरिसकेका छौँ। यो भिडियो अधिकतम सेयर र फरवर्ड गरिदिनु होला ताकि जो व्यक्ति यो ग्रहणको समयमा के गर्ने र के नगर्ने भन्ने कुराहरूबाट डराइरहनु भएको छ, उहाँहरू खोजिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरू समक्ष यो भिडियो फरवर्ड गरेर पुर्याइदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। यस्तै यस्तै धार्मिक ज्ञानवर्धन र जनचेतनामूलक भिडियोका लागि यस भक्ति ज्ञान युट्युब च्यानललाई अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीमा जोडिरहनुहोला। म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष नरुला हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। मस्तु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।